अहिलेका पुस्ताको प्रमुख रोजाइमा पर्ने खानेकुरा हुन् चाउचाउ, चाउमिन, मोमो, पिज्जा, बर्गर लगायत। घरमा पकाइने खानेकुरामा उनीहरू त्यति अभ्यस्त छैनन् जति बजारमा उपलब्ध तयारी खानेकुरामा छन्। छिटो पनि हुने, खाँदा मिठो अनि स्वादिलो पनि। त्यही कारण पनि बालबालिका होस् या युवा पुस्ता, अभिभावकमा जंक फुड अर्थात् पत्रु खाना खाने बानी व्यापक छ। जंक फुड प्रति आकर्षित गर्न विज्ञापनको भूमिका महत्वपूर्ण हुन्छ। यसैबीच आजको यस भिडियोमा जंक फुड प्रति विज्ञापनले कसरी आकर्षित गरिरहेका छन् र जंक फुडबाट हुने असरबारे चर्चा गर्दैछौँ। अहिलेको पुस्ताको दैनिकी हेर्दा उनीहरूको खाने मेनुमा प्राय चाउचाउ, चाउमिन, मोमो, पिज्जा, बर्गर जस्ता तयारी खानेकुरा भेटिन्छन्। घरमै पकाइने परिकार भन्दा उनीहरूको बढी ध्यान बजारमा सजिलै पाइने रेडिमेड खानामा देखिन्छ। छिटो तयार हुने, स्वादिलो हुने र झन्झट नहुने भएकाले यी खानेकुरा बालबालिकादेखि युवा पुस्तासम्मको रोजाइ बनेका छन्। व्यस्त जीवनशैलीले अभिभावकलाई पनि सजिलो बाटो रोज्न बाध्य बनाएको छ। भान्सामा समय दिएर पकाएर खुवाउने चलन क्रमशः घट्दै जाँदा जंक फुड अर्थात् फास्ट फुड नै दैनिक खानाको विकल्प जस्तै बन्न थालेको देखिन्छ। स्वाद र सुविधाले जितेको यो संस्कृति सहरमा मात्र होइन, गाउँ बस्ती हुँदै समाजको हरेक तहमा फैलिँदै गएको छ। नेपालमा मात्र होइन, विश्वमै तयारी खानेकुरा खाने प्रवृत्ति तीव्र रूपमा बढिरहेको विभिन्न अध्ययनले देखाएको छ। कम समयमै तयार हुने, सजिलै उपलब्ध हुने र जिब्रोको स्वाद मिल्ने भएकाले धेरैजसो मानिसले पोषणभन्दा सुविधालाई प्राथमिकता दिन थालेका छन्। तर यो परिवर्तन केवल खानाको स्वादमा सीमित छैन। यसले हाम्रो स्वास्थ्य, जीवनशैली र भान्साको संस्कृतिसम्मै प्रश्न उठाउन थालेको छ। विश्वभर जंक फुड प्रति आकर्षण बढ्नुका कारण धेरै छन्। तीमध्ये सबैभन्दा शक्तिशाली र प्रभावशाली कारण हो मार्केटिङ। मानिसले के खाने, कसरी खाने र किन खाने भन्ने निर्णय आज स्वाद वा भोकले मात्र होइन, विज्ञापनले पनि निर्धारण गरिरहेको छ। विशेष गरी जंक फुडको हकमा मार्केटिङ यति आक्रामक र मनोवैज्ञानिक बनेको छ कि यसले बालबालिकादेखि वृद्धसम्मलाई आफ्नो प्रभावमा पार्न सफल भएको बताउँछिन् जनस्वास्थ्यविद डाक्टर अरुणा उप्रेती।
बच्चाहरूलाई विशेष गरी जङ्क फुडहरूमा बच्चाहरूलाई प्रयोग गर्ने भएको हुनाले उनीहरूले त्यो देखेपछि उनीहरूलाई पनि खाउँ खाउँ लाग्छ। इभन ठुलै मान्छेहरूलाई पनि त्यो विज्ञापनहरू आइसकेपछि खाउँ खाउँ लाग्छ होइन। ठुलै मान्छेहरू जसको विवेक बुद्धि हुन्छ उनीहरूलाई त लाग्छ भने त्यो बच्चाहरूलाई चाहिँ के लाग्छ भने त्यो त्यहाँ जस्तो प्रकारले देखाएको छ त्यस्तै प्रकारले खान पायो भने कस्तो आनन्द हुन्थ्यो, कस्तो रमाइलो हुन्थ्यो भन्ने किसिमको उनीहरूको विचार लाग्छ।
पछिल्लो समय जहाँ हेर्यो त्यहाँ जंक फुडको विज्ञापन देखिन्छ। टेलिभिजन, रेडियो, पत्रपत्रिका, hoarding board, mobile app, YouTube, Facebook, Instagram, TikTok कुनै पनि सञ्चार माध्यम यसबाट अछुतो छैन। रंगीन दृश्य, रमाइला गीत संगीत, छोटा तर प्रभावकारी सन्देश र आकर्षक अफरले जंक फुडलाई केवल खाना होइन, जीवनशैलीकै प्रतीकको रूपमा प्रस्तुत गर्छ। विज्ञापनमा छिटो, सजिलो र स्वादिलो भन्ने सन्देश यसरी समावेश गरिएको छ कि मानिसले यसको स्वास्थ्य प्रभावबारे सोच्ने फुर्सद नै पाउँदैनन्। मार्केटिङको सबैभन्दा बलियो अस्त्र भनेको चर्चित कलाकार र सेलिब्रेटीहरूको प्रयोग हो। नाम चलेका कलाकार, खेलाडी, गायक वा सामाजिक सञ्जालका प्रभावशाली व्यक्तिलाई विज्ञापनमा देखाइएपछि जंक फुड प्रति उपभोक्ताको विश्वास स्वत बढ्छ। फलानु कलाकारले खाइरहेका छन् भने पक्कै राम्रो होला भन्ने मनोवैज्ञानिक भ्रम सिर्जना गरिन्छ। कलाकार मुस्कुराउँदै बर्गर खाइरहेका हुन्छन्, खेल जितेपछि पिज्जा अर्डर गरिन्छ, रमाइलो झन् चिप्स र कोल्ड ड्रिङ्कसँग जोडिन्छ। यसले खास गरी बालबालिका र युवाहरूमा गहिरो असर पारिरहेको छ। उनीहरू कलाकारको नक्कल गर्न चाहन्छन्, जसको परिणाम स्वरूप घरको खाना भन्दा बजारको पत्रु खाना आकर्षक लाग्न थाल्छ। बेलायतले बालबालिकामा मोटोपन कम गर्न विज्ञापनमा प्रतिबन्ध लगाउने निर्णयले पनि जंक फुड प्रति आकर्षित गर्नुमा विज्ञापनको भूमिका महत्वपूर्ण हुन्छ भनेर पुष्टि गरेको छ। सोमबारदेखि देशभर जंक फुडका टेलिभिजन र अनलाइन विज्ञापनमा प्रतिबन्ध गरेको छ। नयाँ नियम अनुसार चिल्लो, नुन र चिनी भएका खाना तथा पेय पदार्थका विज्ञापन टिभीमा बेलुका 9 बजे अघिसम्म देखाउन सकिनेछ। अनलाइनमा भने पूर्ण रूपमा रोक लगाइएको छ। बेलायत सरकारको यो कदम विश्वकै अग्रणी कार्य हो। चकलेट, मिठाई, पिज्जा, आइसक्रिम र सफ्ट ड्रिङ्क्स जस्ता मोटोपन बढाउने जंक फुड उत्पादनलाई लक्षित गर्दै लगाइएका।
प्रतिबन्धले बच्चाहरूको खानपानमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। यस नियमले केवल अस्वस्थकर स्न्याक्समा मात्र असर पुर्याउने छैन, ब्रेकफास्टमा प्रयोग हुने केही चिनीयुक्त पाउरोटी, पोरिज, स्यान्डविच लगायतका खानेकुराका विज्ञापनमा पनि प्रतिबन्ध लागू हुनेछ। विज्ञापनमा प्रतिबन्ध कुन उत्पादनमा लाग्छ भन्ने निर्णय पोषक तत्व, बोसो, नुन वा चिनीको मात्रा हेरेर गरिनेछ। सादा ओट्स, म्युजली र ग्रानोला जस्ता स्वास्थ्यकर खाद्यान्नको विज्ञापन भने स्वतन्त्र रहनेछ। अब कम्पनीहरूले आफ्नो ब्रान्डको प्रचार गर्न पाउनेछन्, तर जंक फुड उत्पादनको विज्ञापन भने गर्न नपाउने भएका छन्। पछिल्लो समय 4-5 वर्ष उमेर समूहका करिब 9.2% बालबालिकामा मोटोपन देखिएको छ, अर्थात् 10 बालबालिका मध्ये लगभग एकमा समस्या देखिएको छ। यो नयाँ नियमले बच्चाको स्वस्थ भविष्य निर्माणतर्फ ठोस कदम साबित हुने अपेक्षा गरिएको छ, किनकि जंक फुडको दीर्घकालीन असर गम्भीर छ। शरीरलाई आवश्यक पर्ने प्रोटिन, भिटामिन, खनिज पदार्थ नभएको वा अति कम भएको तर चिनी, चिल्लो पदार्थ जस्ता क्यालोरीयुक्त तत्त्वको मात्रा अत्यधिक भएको खाद्य वस्तुलाई जंक फुड भनिन्छ। जंक फुड बनाउँदा पोषण भन्दा स्वादिष्ट बनाउनुमा बढी ध्यान दिइएको हुन्छ। रेसादार पदार्थ, फाइबरको मात्रा कम भएका, क्यालोरी बढी भएका, चिल्लो बढी भएका तथा गुलियो बढी भएका, तेलमा डुबाएर तारिएका र स्वाद वृद्धिमा बढी ध्यान दिएर पकाइएका खाना जंक फुडहरू हुन्। यी खाद्य वस्तुले शरीरलाई मोटो बनाउने, मधुमेह, रक्तचाप, कोलेस्ट्रोल बढाउनेदेखि क्यान्सरसम्मका रोग निम्त्याउने बताउँछिन् जनस्वास्थ्यविद डाक्टर उप्रेती।
विभिन्न केमिकलहरू मिसाएको हुन्छ अनि एकदमै त्यो पाम ओइलमा बनाइएको हुन्छ। त्यस्तो किसिमले चाहिँ मुटुको स्वास्थ्यमा पनि प्रभाव पर्छ, मोटोपनमा पनि प्रभाव पर्छ। मोटोपन भएपछि डायबिटिज, मधुमेह समस्या हुन्छ, मधुमेहको समस्या भएपछि मृगौलाको समस्या हुन्छ, अनि मृगौलाको समस्या भइसकेपछि कति धेरै समस्याहरू हुन्छन्।
बेलायतले यस समस्यालाई गम्भीरतापूर्वक लिँदै जंक फुडका टेलिभिजन र अनलाइन विज्ञापनमा कडाई गरेको छ। नेपालमा भने जंक फुडको विज्ञापन नियन्त्रणमा ठोस कानून बन्न सकेको छैन। यहाँ जंक फुड उद्योग अझै विकासोन्मुख अवस्थामा छन्। टेलिभिजन, रेडियो, समाचारपत्र र अनलाइनमा जंक फुड विज्ञापन नियमित देखिन्छन्। त्यसैले नेपालमा पनि कलाकार, खेलाडी र इन्फ्लुएन्सरले जंक फुडको प्रचार गर्दा जिम्मेवार हुनुपर्ने र डिजिटल प्लेटफर्ममा बालबालिकालाई लक्षित सामग्रीमा प्रतिबन्ध लगाउनु पर्ने आवश्यकता छ। तर तत्कालै नेपालमा बेलायतमा जस्तो विज्ञापन प्रतिबन्ध सम्भव नभएको बताउँछिन् जनस्वास्थ्यविद डाक्टर उप्रेती।
पत्रो खानालाई चाहिँ रोक्न सकिने अथवा बजारमा ल्याउन नसकिने भन्ने, बजारमा ल्याउन नदिने भन्ने कुरा चाहिँ सायद अहिलेको जमानामा सम्भव हुँदैन। जानकारी नै दिएर गर्ने हो कि आमा बुवाहरूलाई जानकारी, स्कुलमा जानकारी, बच्चा बच्चीहरूलाई जानकारी, तिमीहरूको मानसिक र शारीरिक स्वास्थ्यमा कसरी नेगेटिभ इम्प्याक्ट पर्छ भन्ने विभिन्न किसिमको जानकारी दिएर गर्ने।
जंक फुड प्रतिको आकर्षणलाई अब स्वादको परिणाम मात्र भन्न मिल्दैन। यो योजनाबद्ध र शक्तिशाली मार्केटिङको उपज पनि हो। जबसम्म हामी विज्ञापनले निर्माण गरेको भ्रम चिर्दैनौँ, त्यति बेलासम्म स्वास्थ्य खानाको विकल्प कमजोर नै रहनेछ। त्यसैले सचेत उपभोक्ता बन्नु आजको आवश्यकता हो, अन्यथा बजारले जे देखाउँछ त्यही खाने पुस्ता तयार हुँदै जानेछन्। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।